चाहिँ देवीथान थियो अरे।
त्यहाँ देवी छ, कालिका देवी छ, अन्त बाँस छ।
यो चाहिँ आज सेकेन्ड डे हो।
ऊ लु यही है,
हेरेर देखाउनु न कुन चाहिँ रहेछ फुन्चेको रुख,
ऊ त्यही कालो हो, ऊ कालो फुन्चेको
कुन चाहिँ उयो कालो। बोजूले साह्रो
फुन्चे बोन्साई।
कडाकुडी मात्रै कुरा गर्नु भएर एकछिन एक्सर्साइज गरौँ भनेको नि।
ऊ
जाउँ त, मलाई देखाउनु न, हिँड्नु न।
अन्त त्यत्रो देखाएको मैले।
होइन, छेउमै गएर हेरौँ न कस्तो रहेछ। एक्सर्साइज नगराइ त भएन नि बोजू त।
खोइ पैसा छैन है मसँग, कसले लाउने हो?
रक्सी मागेको मागेकै हो। म दिन्छु नि पैसा, नसुर्ताउनु न।
आलु छ,
यहाँ यो चाहिँ नेक्स्ट डे हो। अनि घरमा चाहिँ खालि यस्तो मात्रै खाँदै बस्नुभयो कि अलिअलि एक्सर्साइज गरौँ भनेर।
यो ठिका त यो
तल नलड्नु है माम, नलड्नु है,
लड्दिनँ लड्दिनँ, रक्सी खाएर त जान्न भनेको अघि। अन्त ती तुठो नगरी जानुपर्छ। अन्त दर्शन गर।
डर सरी पनि छ नि त। लु दर्शन गरिराख्नु भनेर लगेको नि मैले चाहिँ। अब तपाईँले कुरा गरिबस्थेँ, यहाँ यत्रो आएर किन नहेर्ने त? अस्ति एउटा भिडियोमा तपाईँले सोध्दै हिँड्थ्यो होइन भाइ कान्छालाई, देवीथानको त्यो फुन्चे छ कि छैन भनेर। यो चाहिँ सेकेन्ड डे हो, हिजो आएको हामी।
लु फुन्चे बोन्साई अन्त फुन्चे बोन्साई ल्यायो लु फुन्चे छ।
यो आज बोजूले चाहिँ फेरि खालि रक्सी मात्रै मागिबस्यो नि त। अन्त चाहिँ एकछिन
म त यसै हिँड्छु नि हौ, अब आलु न सालु त्यसलाई यतै
फ्रेस होस् भनेर चाहिँ हिँड हिँड हिँड। लु यताबाट नहिँड्ने अरे नि त मामा, यतैबाट हिँड्ने। आलु न सालु अरे। हिँड्नु है लु है, तपाईँकै बारी रहेछ।
मेरै बाटो यहाँ काम गऱ्यो
मामले चाहिँ त्यसै चाहिँ के भन्नु, जमिनको कुरा नगरेको चाहिँ होइन रहेछ। यति साह्रो जमिनहरू चाहिँ ज्यादा रहेछ है। उहाँहरूको बाजे चाहिँ एकदमै धनी थियो भनेर प्रमाणित हुन्छ भनौँ न। अघि उहाँको हाम्रो मामको पनातीसँग बात हुँदै थियो, पुरा हामी उहाँसँग घुम्नु गएको थियौँ।
ठुलो कपाल
यति बेसी रहेछ जमिनहरू चाहिँ। तपाईँको यो देखेको यहाँ तल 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 रोडदेखिको सबै रहेछ नि त है। अन्त भन्नु त्यत्रो बाजेको अंश तिमीहरू मात्रै खाने भन्नुहुँदै थियो नि, हो रहेछ। आउँदैछु नि ल,
अलिक यो त मन पर्दैन है,
के मन पर्दैन हौ,
मन पर्दैन
मामको इच्छा पुरा गरिदिउँ न भनेर नि। ल
दिनु पऱ्यो नि
ढोक दिया मामले है। त्यो उताबाट जाने बेला भयो, त्यहाँबाट सक्दैन माम, उताबाट हो, त्यो साइडबाट आउनु ल।
है।
म चाहिँ यहाँबाट उक्लिन्छु हो। उहाँको भाइ कान्छाको घर, जेठाको भाइको घर चाहिँ माथि छ है।
पैसा पो सकेछ नि
पर माम चाहिँ आउनुहुँदैछ है।
तिमीहरू थान तपना देख्यो नि
छक्कै पर्छ है म, हो छक्कै पर्छ अरे हामी। यता माम, यता छ बाटो,
होइन छ
यता यताबाट यताबाट माम, त्यताबाट। यहीँ बस, यहीँ बस्नु। हेर
के भयो?
लड्छ होला नि, बिना काममा ल्याए जस्तो पो लाग्यो त हौ मलाई त। नलड्नु ल माम।
लड्दैन होला
आइ
कुन चाहिँ रुपियाँ अरे ठिकै छ।
एकै कुकुरलाई कराउनु त माम, नलड्नु है। ल ल,
लड्दैन लड्छु तिमी हेर्नु न।
यो हो देवीथान तपाईँले कुरा गर्नुभएको, अस्तिको भिडियोमा भनिरहनु भएको थियो नि मामले।
बिचरा ऊ हेर्छ, अब यसलाई दर्शन दिनु
ल
आए छोरी साइको देवता भगवान् हो। जय राम जय जय कालिका देवी। अनि यसको पछाडि कता कता
लड्नुहुन्छ है ल। अब यो बाटो जाउँ ल माम, यो सजिलो छ, त्यसै आउनु।
ल ल तिमी त अब पछाडि हिँड्यो लड्छ चाहिँ।
तपाईँलाई निकाल्नु परेन त
म ढोक्दिनँ नि त। अन्त यस्तो छ फुन्चेको रुपियाँ यो क्या हो त नि
बाटो। फुन्चेको रुख कहाँ हो? यो हो कुन चाहिँ हो फुन्चेको रुख चाहिँ माम?
यो होला
ए यो रहेछ फुन्चेको रुख।
यो फुन्चे यत्रो यत्रो
मामले सोधिरहनु भएको थियो अस्ति। यति साह्रो दिमाग चाहिँ कडा छ।
अन्त फुन्चेको चाहिँ के यो फुन्चे
अब शान्ति भयो। मैले चाहिँ आएको बेलामा त्यत्रो कुरा गर्नुहुँदै थियो, आइहाल्नु नि, हेरिहाल्नु भनेर चाहिँ भनेको नि त।
फुन्चे छ त यो फुन्चेको बच्चाहरू पनि उहिले छोडेको नि हाम्रो बारीमा
बसिरहँदा पनि फेरि कडा मात्रै चाहियो भन्छ। माम सिधा सिधा ओह्रालो सिधा, यहाँदेखि यहाँ हेर्नु त, यहाँदेखि टक्कै पुग्ने रहेछ हो।
यो है फुन्चे,
ए यो फुन्चेको रुख रहेछ नि त। अस्ति भाइलाई त्यो फुन्चेको रुख छ कि छैन भनेर सोध्नु हुँदै थियो नि।
यो फुन्चे सानो फुन्चे होइन है, ठुलो फुन्चे। ठुलो फुन्चे भन्दा ठुलो त्यो ढुङ्गे होइन, यत्रो यत्रो
अँ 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 बोजूले लुगा फेर्नु माने त।
अन्त अहिले उसको फल सक्यो नर
आज भोलि चाहिँ यही लाउनु हुने अरे नि त कि।
उहिले त ठुलो हाम्रो आमा झनै मरेन हौ यो दाउराको फुल।
जाँदा चाहिँ अब फेरि फकाएर पनि फेरिदिनु पर्ने छ।
अन्त आमा कोही बेला अनेक गरेको
साडीको त्यो के भन्छ यसलाई, लड्छ माम, लड्छ।
लड्दैन त्यो ढोकेन
ल अब ढुक्कै भयो, ढुक्कै भयो। अस्ति कति धेरै याद आएको थियो।
लु पुर्याएँ है म धान थापना दिएछ होइन, उसको फेद त तल छ अरे फेरि।
ए हो, मेरो चाहिँ यो देवीथानमा पुऱ्याएर चाहिँ उहाँलाई देखाउने चाहिँ एकदमै इच्छा थियो।
यही हो उहिलेको यो कालीको देवी हो, उहिलेदेखि बाख्रा
किन भन्दाखेरि उहाँले भाइलाई सोधिरहनु भएको थियो नि त हो। सिधा चाहिँ हिँड्नु सक्नुहुँदैन माम, तर यति साह्रो त कडा के भन्नु, भन्नै सक्दैन। उहाँ चाहिँ फर्किनु हुँदैछ देवीथानबाट।
पुर्याएँ मैले, पुर्याएँ। लु तिमीहरू फोटो खिचेर पुर्यायो होला, लु दर्शन पनि गरियो।
ल ल ल, फोटो खिचेर पुऱ्याइदिइहाल्नु अरे हौ, दर्शन गरेर है उहाँले।
यी बाटो यहाँ छ,
लु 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 हिँड्नुहोस्।
यो
तपाईँ त अब माइतीकै बारे रहेछ, डिलबाट नहिँड्नु, लड्छ ल।
ल ल ल
मेरो त अब माइती परेन, म चाहिँ उँधैबाट हिँड्छु यो बाटो, लड्दिनँ पनि। तपाईँ त बिचबाट हिँड्नु माम, बिचबाट हिँड्नु, तपाईँ लड्छ।
होइन हिँड न हौ, यही बाटो त लड्दैन म, च्याप्पै लड्दैन, मऱ्यो भने पनि मर्दैन,
हेर्नु नि कहाँ मान्छेहरू पो छ। अब मऱ्यो भने मर्दैन अरे
मर्दैन।
माम। यत्रो अलैँची बारी रहेछ, हामी पनि 2-3 मन मागेर बेचेर जाउँ होइन र, बाटो खर्च हुन्थ्यो होइन।
दिन्छु भन्दैछु,
के मागौँ होइन?
माग्दैछु नि मैले, महँगाली जानु आएको भनेदैछु।
हेर्नु यहाँ सुन्नु न, यहाँ सुन्नु न, 2 मन जस्तो मागेर चाहिँ बरु फिक्कलमा बेचेर चाहिँ यसो सुनहरू
छैन होला नि, के छ हो कि कुनै
होइन, सुन तपाईँ र म एक एक तोला सुन किनेर लैजाउँ होइन।
दिए पो किन्छस्,
यहाँ सुन्नु नि, यहाँ सुन्नु नि, होइन त्यो
दिए पो। अनि म औँचा खोज्दैछु नि।
पर घरको छ नि, त्यहाँनिर त बोरा बोरा राखेको रहेछ त। म सुत्ने कोठामा खाटको मुनि छ नि, बोरा बोरा अलैँची राखेको छ। 2 बोरा मागौँ होइन,
स्याटो हो नि यिनीहरू, तल जग्गै कम्ती छ, अनाउ ठोक्ने ढुङ्गा छैन उयो
स्याटो है माम, 2 बोरा मागौँ होइन। यहाँ सुन्नु न, आमा 100 बोरा जस्तो राखेको रहेछ, मैले गनेको।
पनि माग्दै होइन, माग्नु त माग्दैछु नि म। सब यहीँ त्यो हेरेको छु नि।
अँ एक बोराले तपाईँ एउटा सुन किन्नु।
अन्त यसो भन्यो, तिमी के नसोध्दा गर्छस् भन्दैछ, बस भन्दैछ मलाई।
अँ के भन्छ भनेर हेर्नु न। अँ यहाँ सुन्नु नि, 2 बोरा मागौँ होइन, यहाँ सुन्नु नि, एक बोराले तपाईँ सुन किन्नु हो, एक तोला फिक्कलमा गएर नेपालको सुन राम्रो हुन्छ अरे त।
हुन्छ नि खोइ त, पैसै छैन।
होइन होइन, अब गएर भाइलाई कि त्यत्रो पर खाटमुनि 100 बोरा जस्तो राखेको रहेछ, 2 बोरा चाहिँ दिएन हामीलाई भन्नु नि,
ए लाखेन होस् न, दिन्छु भन्दैछ, कोही के दिन्छ नि?
दिन्छु भन्दैछ। मजाको नि मामलाई चाहिँ देखेको छुइनँ त्यतिकै।
दिन्छु भन्छ, के दिन्छ
लु लु झट्टै मागौँ ल माम।
कुनै म छ चाहिँ भनेन, गएको छुइनँ, परे पर घर त घुमेको छुइनँ, अहिले बारी मात्रै हेर्दैछु।
अँ अँ बारी मात्रै हेरेको, लु माग्नुपर्छ ल माम।
बारीमा
उहीँ पर चाहिँ मामको घर चाहिँ
म त बारीको राजा बासा
राजा रहेछ नि त साँच्ची नै, बारी त के भन्नु र।
साँच्ची हो। अन्त म गरिबको चिज मैले नै औँसा पाउँछु भने दिन्छु, घर बनाइदिन्छु भन्दै कहाँ बस्नु भाइ?
मामलाई चाहिँ मचाइदिएको नि त मैले। हो र माम, यहाँ यता हेर्नु त, बस्नु न एकछिन बस्नु न। हेर्नु यत्रो जग्गा जमिन रहेछ होइन,
अन्त
तपाईँ र म मिलेर एक हल मारौँ मागौँ
माग्छु, दिन्छु भन्दैछ, दिन्छु।
हो। यहाँ सुन्नु नि, आधी हल बारी मलाई दिनु, आधी हल त लु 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 थु गर्नु परान पर्यो। लु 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 नहाँसौँ ल, अब बित्थामा खोकी मात्रै लाग्दो रहेछ है।
ल खोकी यो धुलोले
हो र? ओ माम त तपाईँ त मण्डलको छोरी, मण्डल मान्छेको छोरी रहेछ नि हौ तपाईँ त।
त्यो मण्डल मान्छे घर त भत्काएछ। अन्त ठेकादार अन्त त्यसै भोटमा जितेर म
आमामा जग्गा जमिन चाहिँ लु मैले पनि माने पुरा रहेछ। म मामलाई लगेर जाँदैछु है, बाई। यो चाहिँ खालि मामलाई देविथान लगेर उहाँलाई अब
यहाँ पानी रहेछ, पानीमा उनीहरू झगडा गर्ने सारा बाख्रा त घाँस लाउँदो रहेछ।
दर्शन गर्छु भन्ने कुरा गर्नुभएको थियो नि त कि, पुऱ्याइदिएको मैले चाहिँ इच्छा।
त्यो भदैनीको त माथि चटै ठोकै बानी बाँधिराखेको रहेछ।
अब घरिघरि फर्केर आउनु सक्ने पनि होइन, होइन, दिनदिनै वृद्ध हुँदै जानुहुँदैछ, त्यही कारणले आएको बेलामा चाहिँ हेरिहाल्नु नि भनेर चाहिँ मैले ल्याएको।
अन्त म खाता सोध्थिनँ हौ नानी, एउटै जेठबाट मलाई।
बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।